लान पाउनु न, त्यति कुरा बुझ्नुहोस्।
सामान छोडेर मान्छे मात्र त जान पाइन्छ होला नि।
हुन्छ, सामान छोड्नुहोस्, तपाईँ जानुहोस्।
ठुला राख यहाँ।
मोर्चाका पाण्डुहरू, सरी साथीहरू, यो नाकाबाट कसैलाई पनि छिर्न दिने होइन। आफ्नै बाउ आमा नै किन नहोस् छिर्न दिने होइन। सकिगयो नि।
जिग्री, के गरेको यो?
ए यो नाकाबन्दी तर तिमीलाई होइन। जाऊ जाऊ।
ओइ भित्ती, अघि न तैँले नै भने होइन कसैलाई पनि छिर्न नदिने भनेर।
रक्षा त मेरो गर्लफ्रेन्ड पऱ्यो नि त पाँडे सोल्टी। छोडिदिउँ छोडिदिउँ, नाका खुल्ला छ, रक्षा जाऊ।
ओइ हुँदैन,
हुन। ए जिग्री, ए के रे गर्लफ्रेन्डलाई छोड्ने रे? त्यस्ता हावा कुरा चाहिँ नगर्ने भयो फेरि। त्यसो भए अहिलेको मान्छेलाई किन रोकेको? पठाइदिएको भए भइहाल्छ नि। सही कुरो साङ्लो बोरो, सही कुरो जिग्री बोरो। यसरी पनि कहीँ आन्दोलन सफल हुन्छ? सामान यहीँ राख्नुहोस्, रक्षालाई पठाइदिनुहोस्, होइन?
ठिक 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 हो, त्यसै गर्नु पर्यो।
रक्षा हल्का आन्दोलन गर्नु परेको अवस्था, अब सामान ऐ छोडिदिएर जाऊ ल। अप्पै, एक घन्टा पछि सुरु गर्नु पर्ने रहेछ यो नाकाबन्दी। फाक भइगयो नि। नाकाबन्दीले त रक्षासँगको लभ स्टोरी नै हिँडाइदिन्छ कि के हो?
गाउँमा नाकाबन्दी नै सुरु गरे रे।
हो नि मामा, पारीकासँग मिलेर पाँडे, जिग्री, कक्रोच लगायतका सबै नाकाबन्दीमा उत्रेका छन् रे। नाका त पुरै ठप्प पारेका छन् रे।
लौ न, अब के गर्ने बेलासे?
ए हो, अब के पो गर्ने? ठिकै छ, के गर्नु नि, केही न केही चुप लाग्ने बस्ने कि कसो?
त्यस्ता कुरा चाहिँ गाममा सुकाइदिनु सिधै मामा, कहाँ चुप लाएर बस्नु? के कस्तो छ नाकाको अवस्था म हेरेर आउँछु। ओइ के हो पारा तिमीहरूको? आफ्नो गाउँमा नाकाबन्दी गरेर खाना खाजा चाहिँ पारी गरेर खाने?
के गर्नु त अब? उहाँ आफ्नो गाउँमा गुन्द्रुकसम्म खान पाइन्न थियो, यो गाउँमा आएदेखि त बिहान मासु भात, दिउँसो मासु चिउरा, होइन मासु त खाएको खाइ खाएको खाइ।
यस्ता कुरा चाहिँ घाममा सुकाइदिनुहोस्। आफ्नो गाउँलाई पुरै अभावमा राखेर अर्का गाउँमा बसेर मन परी गरेर लाज लाग्नु त पर्ने।
अप्पै, अलि बढी नै खोको के क्या हो यसले? मोर्चाका साथीहरू, यसलाई चाहिँ घाममा सुकाइदिइहालौँ त। ठोको।
सोलमारी बन्द गराउने एउटा नाइकेलाई चाहिँ व्यवस्था गरियो।
जिन्दाबाद जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। अब त्यो बेलासे भनाउँदो मेन नाइके बाँकी छ, त्यसलाई पनि धुलाई हान्ने ठुलो रहर छ मेरो।
कुरा के हो हजुर? मैले सुने अनुसार त विशेष गरी तपाईँहरूको कुरा नाकाबन्दी गर्ने कुरा नमिलेर यो अवस्था आएको अरे नि त। छिटो कुरा मिलाउनु होला, अरू कुरा म के पनि जान्दिनँ।
होइन वरिष्ठ दाइ, हुँदा हुँदा पुरै गाउँलेले शुद्ध हेप्न थाल्यो हामीलाई।
अरे मामा, नाकाबन्दी त एकदम कडा रहेछ मामा। पारीकासँग मिलेर मलाई एक्लै पारेर मेरो यस्तो हालत भयो, हेर्नुहोस् त।
सब ठिक है ना? हाँ ठाकुर, हम भाइ भाइ है ना?
सही बात।
मोर्चाका साथीहरू, यो नाकाबन्दीले चाहिँ राम्रै प्रभाव पारेको छ है। अब अझै हल्का टाइट गर्नुपर्ने अवस्था।
ए जिग्री, तिमीहरूले मेरो विरुद्धमा गाउँमा नाकाबन्दी गरेका छौ रे, अनि तिमीहरूको माग चाहिँ के हो नि फेरि?
हाम्रो मागहरू क्लियरै छ नि। सोलमारी काण्ड, पाँडे सोल्टीको कृषि समूहको काण्ड, हाम्रा मागहरू पुरा हुनु पर्यो बेलासेजी, नत्र नाकाबन्दी जारी रहन्छ। सकिगयो नि।
ठिकै छ, तिमीहरू सबैजना यहाँ वार्ताको लागि आओ, बसेर छलफल गरौँला।
ल म यहाँ साथीहरूसँग सल्लाह गर्छु। बेलासेले त वार्तामा पो बोलाए त, गइदिने हो त एक राउन्ड।
जो स्लो मोसनमा गइदिउँ नि त एकचोटि, के भन्दो रहेछ।
ल भन, तिमीहरूको माग के के हो?
हाम्रा मागहरू प्रष्टै छन् त। स्वायत्त सोलमारी प्रदेश घोषणा हुनु पर्यो, मलाई कृषि समूहको अध्यक्षमा नियुक्ति गर्नु पर्यो, अनि तँ डाम्नाको ज्यादती चाहिँ पुरै बन्द हुनु पर्यो। सरस्वती यिनै होइन त साथीहरू हाम्रा मागहरू?
हो,
माग पनि अलि जायज माग भए पो पुरा गर्न सकिन्छ त। झन् केटाहरू बिग्रियो भनेर बन्द गर्न लगाएको सोलमारीलाई कसैले स्वायत्त प्रदेश दिन्छ? अनि कृषि समूहलाई नै बदनाम गर्दै हिँड्ने यो पाडेलाई कसैले अध्यक्षमा राख्छ?
OMG, हाम्रा माग पुरा हुन सक्दैनन् भने it's okay, हामी हाम्रो नाकाबन्दीलाई जारी राख्छौँ, होइन कके?
छोड्ने त कुरै छैन नि, झन् टाइट गरिदिने हो नाका।
टाइट मात्रै होइन, तपाईँहरू हेर्दै जानुस्, हामी सबै नाका ठप्प पारिदिन्छौँ।
के भनिस् रे? के भनिस् तैँले फेरि भन्। चाल्न तुलको चाहिँ माग राखेर दुनियाँ मान्छेहरूलाई दुःख दिने होइन तँ? यो चाहिँ के भएको? अलिकति पनि दिमाग छैन तेरो, दिमाग छैन तेरो अलिकति पनि। कति रुवाएको मलाई, कति दुःख दिएको, दुःख लागेर
ओ सुड्डो, हात चाहिँ नहालौँ है।
के रे?
के मोर्चाको साथीलाई हात हाल्छस्?
के नाटक हो तपाईँहरूको? यति सानो गाउँमा पनि चित्त नबुझेको कुराहरू घरभित्र बसेर मिलाउन सक्नुहुन्न तपाईँहरू? जिग्री, तिमी के भएको हँ? यस्तो वाहियात माग राखेर नाकाबन्दी गरी गाउँलेहरूलाई दुःख दिनु लाज लाग्दैन तिमीलाई?
अप्पे, यो त अपराधै हो नि रक्षा, तिमीलाई ठिक भन्यौ।
ओइ जिग्री, त आफ्नो अडान छोड्छस्? हामीले के भनेर आन्दोलन सुरु गरेका थियौँ?
OMG कके, तैँले मलाई क्लियर गरिदिस् यार, आन्दोलन त रोक्नै हुँदैन नि, यो हो नि त लाइन।
जिग्री, म भन्दैछु, म तिम्रो गर्लफ्रेन्ड भएको नाताले भन्दैछु। मैले भनेको मान्छौ कि मान्दैनौ तिमी?
मानिसके त, यो नाकाबन्दी गर्ने कामै छैन।
ए काँक्रोजे नाति, यो भित्ती डाम्नाको के पारा हो? यसले कहाँनिर गएर चाहिँ हामीलाई धोका दिन्छ जस्तो त मलाई पहिल्यै लागेको थियो। ल ल हेर त, अहिले यहाँ यता र उता, उता र यता गरिराखेको डाम्ना।
पाडे हजुरबा, तपाईँहरू चारैजना ठन्डा दिमागले सोच्नुहोस्, गाउँको हितको लागि सोच्नुहोस्। पल्लो गाउँसँग मिलेर आफ्नै दाजुभाइलाई दुःख दिने काम राम्रो होइन। जसरी हुन्छ तपाईँहरू मिल्नुहोस् प्लिज।
ए बाघको छाला, म यही झाङ्गल झुङ्गलमै भिड्ने हो कि कतै छ लुगा फेर्ने ठाउँ?
ऊ त्यहाँ गएर लुगा फेरेर आउनुहोस्।
त्यहाँ?
हो।
ए टाइगर, कोसँग हो म भिड्ने? राम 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 राम। Bhagwati,
Out out out, come on out.
Get out. यो भगवतीलाई यत्तिकै छोड्यो भने यसले मार्दैन यहाँ। राम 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 बाबु बाबु राम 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 राम, गल्ती भयो गल्ती भयो, राम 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 बाबु राम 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 राम, गल्ती भयो बाबु गल्ती भयो गल्ती भयो गल्ती भयो, राम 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 बाबु राम। टाइगर बाबु, मैले तपाईँलाई जानी जानी भुँडीमा हाने होइन है, भुल बस। ए ए ए मारो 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 मारो।
Come on, give up, give up.
Up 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 माथि सबै सबै अप।
Sure हो?
ओके, मरिसकेँ। आमा, एक मुठी परान लियो बच्चाले।
तपाईँ ठिक हुनुहुन्छ? ठिक हुनुहुन्छ? गिन्ती गर्ने कि चालु गरौँ?
एक चान्स हेरौँ।
एक चान्स हेर्ने।
ए मैले जितेँ। ल गुरु, त्यो खाममा हालेको 50,000 र यहाँ जित्ने बेल्ट पाइहालौँ त ल।
ल बधाई छ तपाईँलाई पाँडेजी, रेस्लिङ जस्तो पहलमानीको खेलमा विजेता हुनुभएकोमा।
धन्यवाद मुख्यमन्त्रीज्यू, धन्यवाद हिमालय टाइगरज्यू।
बधाई छ, बधाई।
ल अब यो विजेताको बेल्ट पनि बाँधौँ है त।
बाजौँ बाजौँ बाजौँ। ढाड दुख्ने गानु गोलाले खुब सताउँछु, अब बेल्ट बाँधेपछि ढुक्क भयो।
ल बधाई छ, बधाई।
धन्यवाद। अब बेल्ट पनि बाँधिहालियो। त्यो विजेताले पाउने नखत पुरस्कार चाहिँ पाइहाल्नु पाए हुन्थ्यो।
पुरस्कार त पाइहाल्नुहुन्छ नि।
1000? मुख्यमन्त्रीज्यूले त विजेतालाई 50,000 दिने कुरा गर्नुभएको थियो त, के गरे यो?
विजेतालाई 50,000 दिने भनेर भन्न त भन्या हो नि, तर के गर्नु, मलाई उता केन्द्रबाट धेरै ठुलो प्रेसर आयो। अनुत्पादक क्षेत्रमा अहिले तत्कालै हामीले खर्च गर्न सक्ने अवस्था देखिएन रे। केन्द्रले त यो पुरस्कारमा राखेको सबै रकम रद्द गरिदियो। त्यो 1000 छ नि, त्यो पनि मैले आफ्नो खल्तीबाट दिँदैछु तपाईँलाई। अझ भन्नुहुन्छ भने यो 1000मा नि ट्याक्स काटेर दिनुपर्ने हो, तर अब खेलाडीको अनुहार देखेर यो ट्याक्स काट्न मन लागेन मलाई।
राम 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 राम, कर मिना गरेर पो हो यो पुरस्कार।
ओ बाजे, यहाँ आउनु। भागेर हिँड्न खोज्ने? आज दिन्छु भनेर कागज गरेर 10,000 रुपियाँ ऋण लगे होइन, पैसा खोइ? चना अन्डा पैसा गरेर 10,000 बराबरको ऋण लाने, अनि अहिले दिने बेलामा चाहिँ 1000।
के गर्नु बाबु, मलाई त त्यो तपाईँको मिटर ब्याज सहितको सबै पैसो थपेर अहिले तिर्दिन मन त छ नि, छैन। अब उहाँ खेलकुदा जितेर चाहिँ 50,000 नखत पुरस्कार पाउँछ भनेर रेसलिङ भिडियो अहिले पुरस्कार दिने बेला मुख्यमन्त्रीले खुवाइदियो। एउटा खेलाडीले खेल जितिसकेपछि चना अन्डा खान सक्ने हैसियत त बनाउन सक्दो रहन्छ। अनि कहाँबाट हुन्छ नेपालको खेलकुदमा विकास?